साथीहरू, कोडी रोड्स चाहिँ इलिमिनेसन चेम्बर म्याचको लागि चाहिँ किन क्वालिफाई भयो भनेर चाहिँ रिपोर्टले चाहिँ भनिसकेको छ। अनि इलिमिनेसन चेम्बर म्याचमा चाहिँ कोडी रोड्स चाहिँ फाइट गर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ जेकब फाटु आएर चाहिँ कोडी रोड्सलाई चाहिँ त्यो म्याच चाहिँ हराइदिन्छ। अनि आउँछ कहानीमा ट्विस्ट, अनि थाहा हुन्छ कि त्यो एट्याकर चाहिँ कोही होइन, कोडी रोड्स चाहिँ हो भनेर चाहिँ त्यहाँनिर चाहिँ पत्ता लाग्नेवाला छ। अनि कोडी रोड्स भर्सेस जेकब फाटुको बिचमा चाहिँ वान अन वान म्याच चाहिँ रेसलमेनिया 42मा चाहिँ हुन्छ भनेर चाहिँ अहिले एउटा रिपोर्टले चाहिँ भनिरहेको छ। अब कुरा गरौँ ओबा फेमीको बारेमा। ओबा फेमीले चाहिँ भनिसकेको छ, प्रायः सबै सुपरस्टारहरू चाहिँ मेन रोस्टरमा आएपछि कोही हिल सुपरस्टार हुन्छ, कोही फेस सुपरस्टार हुन्छ, तर म चाहिँ हिल पनि होइन, फेस पनि होइन भनेर चाहिँ ओबा फेमीले चाहिँ भनेको छ। अब कुरा गरौँ पल हेमेनको बारेमा। पल हेमेनले चाहिँ भनिसकेको छ, यदि टम ब्राडीलाई लाग्छ कि निकी ग्ल्यासियरले चाहिँ त्यसलाई चाहिँ बेजत गर जस्तो लाग्छ भने चाहिँ टम ब्राडीलाई चाहिँ कुनै पनि आइडिया छैन कि लोगेन पल र म चाहिँ कति धेरै चाहिँ बेजत गर्नेवाला छु। यदि त्यो चाहिँ डब्लुडब्लुईमा चाहिँ आयो भने चाहिँ इन फ्रन्ट अफ the सबै क्राउडको अगाडि चाहिँ त्यति साह्रो बेजत चाहिँ गर्नेवाला छु भनेर पल हेमेनले चाहिँ भनेको छ। अब कुरा गरौँ एमजेएफको बारेमा। एमजेएफले चाहिँ रोमन रेन्ज, रक अनि जे उसोको चाहिँ मजाक उडाएको छ। अनि जिल्ला फाटुसँग चाहिँ फेब्रुअरी 20को दिनमा चाहिँ आफ्नो एइडब्लु च्याम्पियनसिप चाहिँ डिफेन्ड गर्नेवाला छ। अब कुरा गरौँ बेलीको बारेमा। बेलीले चाहिँ भनिसकेको छ, भोलिको मन्डे नाइट रोमा चाहिँ म क्वालिफाई गर्नेवाला छु इलिमिनेसन चेम्बर म्याचको लागि, अनि म जानेवाला छु रेसलमेनिया, को को चाहिँ मसँग चाहिँ सहमति छौ भनेर चाहिँ बेलीले चाहिँ भनेको छ। अब कुरा गरौँ जेडी मेकडोनाको बारेमा। जेडी मेकडोनाले चाहिँ भनिसकेको छ, फिन ब्यालरले चाहिँ सिएम पंकसँग चाहिँ हात उठाएपछि चाहिँ फिन ब्यालर चाहिँ कमजोर भइसकेको छ भनेर चाहिँ जेडी मेकडोनाले चाहिँ भनेको छ। अब कुरा गरौँ बियङ्का बेलेरको बारेमा। बियङ्का बेलेरले चाहिँ भनिसकेको छ, भोलिको दिन चाहिँ म चाहिँ आफ्नो औँलाको चाहिँ सर्जरी गर्नेवाला छु भनेर बियङ्का बेलेरले चाहिँ कन्फर्म गरिसकेको छ। अब कुरा गरौँ former WWE women's tag team champion IIconics AKA Inspiration AKA Iconic चाहिँ अब एइडब्लुमा चाहिँ काम गर्नेवाला छ, एइडब्लु चाहिँ जोइन गरिसकेको छ। साथीहरू, अहिलेको रिपोर्ट अनुसार चाहिँ यदि सेथ रोलिन्स चाहिँ रेसलमेनिया भन्दा अगाडि चाहिँ फर्केर आयो भने चाहिँ सेथ रोलिन्सको म्याच चाहिँ ब्रन्सन रिडसँग चाहिँ हुन्छ भनेर चाहिँ रिपोर्टले चाहिँ भनिरहेको छ। अब कुरा गरौँ लोगेन पलको बारेमा। लोगेन पलले चाहिँ 2021मा चाहिँ एनएफटी भन्ने एउटा टोय चाहिँ किनेको रहेछ। त्यसको भ्यालु चाहिँ त्यतिखेर चाहिँ $6,35,000 थियो। अहिले चाहिँ त्यसको भ्यालु चाहिँ ठ्याक्क $155 मात्रै रहेको छ। लोगेन पललाई चाहिँ भएभरको घाटा चाहिँ लागिसकेको छ, तर केही छैन, लोगेन पलले चाहिँ अर्को सामान बेचेर चाहिँ प्रफिट चाहिँ कमाइसकेको छ। लोगेन पलले चाहिँ पिकाचु इलिस्ट्रेटेड भन्ने चाहिँ जम्मा जम्मी $1,64,92,000मा चाहिँ बेचेको छ। अब कुरा गरौँ फिन ब्यालरको बारेमा। फिन ब्यालरले चाहिँ आफ्नो first one on one single match चाहिँ 2025को सेप्टेम्बर पछि चाहिँ फर्स्ट टाइम चाहिँ जीवन इभेन्ट्सलाई हराएर चाहिँ लाइभ इभेन्टमा चाहिँ जितिसकेको छ। अब कुरा गरौँ ट्रिक विलियम्सको बारेमा। ट्रिक विलियम्सले चाहिँ भनिसकेको छ, कार्मेलो हाइस चाहिँ वान्स इन अ जेनेरेसन टाइपको चाहिँ सुपरस्टार हो भनेर चाहिँ ट्रिक विलियम्सले चाहिँ कार्मेलो हाइसलाई चाहिँ तारिफ गरेर चाहिँ भनेको छ। अब कुरा गरौँ ऱ्यान्डी ओर्टनको बारेमा। ऱ्यान्डी ओर्टनको पनि के कुरा गर्नु, ऱ्यान्डी ओर्टनको पनि फिन ब्यालरकै जस्तो चाहिँ हालत भइसकेको छ। ऱ्यान्डी ओर्टन चाहिँ रिटर्न भएपछि चाहिँ जो हेनरीलाई चाहिँ एकचोटि रेसलमेनियामा हराएको थियो, त्यसपछि चाहिँ आजसम्म पनि पियालीमा चाहिँ ऱ्यान्डी ओर्टनले चाहिँ जित्न सकेको छैन। अब रेसलमेनियाको कुरा गर्दा गर्दै यदि बियाङ्का बेलेर चाहिँ रेसलमेनिया भन्दा अगाडि चाहिँ फर्केर आउन सकेन भने चाहिँ रेसलमेनिया 42मा चाहिँ जेड कार्गिलको म्याच चाहिँ सार्लेटसँग चाहिँ हुन्छ भनेर चाहिँ रिपोर्टले चाहिँ भनिरहेको छ। अनि अर्को रेसलमेनिया 42को म्याच चाहिँ रहेको छ रिया रिप्ली र इयो स्काई भर्सेस लाइरा भेल्क्यारिया र बेलीको बिचमा चाहिँ ट्याग टिम च्याम्पियनसिप म्याच चाहिँ हुनसक्छ भनेर चाहिँ अहिले चाहिँ रिपोर्टले चाहिँ भनिरहेको छ।